भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार बम विस्फोट भयो। बम पनि नक्कली होइन, सक्कली नै थियो। सोमबार बिहान मलेसियाबाट आएको विमानमा बम थियो। त्यही बम विस्फोट भएको हो। साइरा एयरको फ्लाइट नम्बर 234 एयरबस 320 विमानमा बम रहेको जानकारी पाएपछि विमानस्थल प्रशासन, सुरक्षाकर्मी, उद्धार तथा मेडिकल टोली उच्च सतर्कता अपनाएका देखिन्थे। 81 साइरन बज्छ। उद्धार र अग्नि नियन्त्रणका सवारी साधन सतर्कताका साथ घटनास्थलमा पुग्छन्। बम डिस्पोजल टोली र डग स्क्वाडले विमान वरपरको क्षेत्रलाई सुरक्षा घेरामा राखेर खोजी थाले। डग स्क्वाडका तालिम प्राप्त कुकुरहरूले संवेदनशील क्षेत्रको सूक्ष्म निरीक्षण गरे। केही समयको खोजीपछि बम डिस्पोजल टोलीले विस्फोटक वस्तु पहिचान गरी सुरक्षित रूपमा निष्क्रिय पारे। यो विमानस्थलमा हुने सम्भावित आपतकालीन अवस्थाको पूर्व अभ्यास रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन सुरक्षा प्रमुख भीमदत्त पन्थले बताउनुभयो।
एउटा चाहिँ भेटिन्छ, त्यसलाई चाहिँ ल्याएर अर्को पनि भेटिन्छ, त्यो पड्किन्छ। पड्किसकेपछि आगलागी हुन्छ र दुईजना घाइते हुन्छन्। दुईजना घाइते भइसकेपछि हामीले चाहिँ युएम हाम्रो चाहिँ मेडिकल कलेजमा ती दुईजनालाई चाहिँ पठाइन्छ र बाँकी प्यासेन्जरहरू चाहिँ अवस्था अनुसार चाहिँ उनीहरू आफआफ्नो गन्तव्यतिर र उनीहरूको रिलेटिभको चाहिँ जिम्मा लगाइने हाम्रो चाहिँ सिनारियो रह्यो।
बम निष्क्रिय भएपछि एयरलाइन्सका कर्मचारीले लगेज निकाल्ने क्रममा एक सुरक्षा जाँच नगरिएको झोला फेला पारे। झोला फाल्ने क्रममा विस्फोट भयो र दुईजना कर्मचारी घाइते हुन्छन्। उनीहरूलाई तुरुन्तै अस्पताल लगिएको थियो। यस्तो आपतकालीन अभ्यासका क्रममा बम डिस्पोजल टोली, एम्बुलेन्स, मेडिकल टिम र सुरक्षा निकाय तयारी अवस्थामा राखिएका थिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक श्याम किशोर शाह बम विस्फोट र सुरक्षा अभ्यासबारे यस्तो बताउनुहुन्छ।
एयरपोर्टमा हुन सक्ने इमर्जेन्सीहरू जस्तो कि यदाकदा दुर्घटनाहरू हुन सक्छ, यो इमर्जेन्सी प्रिपेयर्डनेसको हाम्रो एउटा प्रक्रिया हो। हामी कुनै इमर्जेन्सी आइपर्दाखेरि त्यो इमर्जेन्सीमा या त्यो दुर्घटना भइहाल्दाखेरि के हुन्छ, साधारणतया हेर्दाखेरि एक त हाम्रो उडान अवतरणहरू डिस्टर्ब हुन्छ र अर्को क्षतिहरू हुन्छ। यो एक्सर्साइज हाम्रो इमर्जेन्सी प्रिपेयर्डनेसको उद्देश्य के हुन्छ भने हामी जुन सम्भाव्य क्षति छ त्यो क्षतिलाई न्यूनीकरण गरौँ र सकेसम्म चाँडै हाम्रो उडान अवतरण सुचारू गरौँ, यो उद्देश्य हुन्छ।
विमानस्थलमा हुने सम्भावित आपतकालीन अवस्थाको पूर्व अभ्यास र विमानस्थलको सम्पूर्ण उडान केही समयका लागि बन्द गरिएको थियो। सम्पूर्ण जाँच प्रक्रिया पूरा गरेपछि मध्याह्नदेखि पुनः सञ्चालनमा ल्याइएको थियो। विमानस्थलमा हुन सक्ने आपतकालीन अवस्थाको अनुमान गर्दै विमानस्थलमा बम विस्फोटको अभ्यास गरेको विमानस्थल अधिकारीहरूको भनाइ छ। राज्य खबरका लागि नम्रता अर्याल, रूपन्देही।